हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म र बुनु चाहिँ यहाँ तल कोपी गर्नु जाँदैछौँ। घाँसहरू चाहिँ हामीले बिहानै काटेको छौँ। यहाँ टन्नै गाईहरू पनि बसिरहेछ आनन्दले। पानी परेको छैन नि त, अनि पानी पर्दा चाहिँ हिलो हिलो हुन्छ, अरू बेला खासै हिलो हुँदैन। अनि म र बुनु चाहिँ कोपी गर्नु जाँदैछौँ होइन। मम्मी चाहिँ तलतिर मकै सिला पार्नु जानुभएको होला, भाँचिसक्नु भएको छैन रहेछ मकै चाहिँ। अनि मुसाले खाएर सबै सकिसकेको छ, यहाँ अलिकति होला। तलतिर जानुभएको छ खाना खाएपछि। अनि म चाहिँ हामी चाहिँ खाना खाइसकेको। अनि खाना खाएर हामी बारी जाँदैछौँ है त। भिडियो हेर्दै गर्नु होला सबैजनाले। नै यो बोका त म त्यो डोका लिएर आउँछु।
म त कति
के चाहिँ मुन्टा? अँ ल हिँड्नु न, ल हिँड्नु न।
सकिन त
मिठो भयो तिमीलाई पनि? दिदीले पकाएर दिएको मिठो हुन्छ नि। यहाँ लगाइदेऊ, यहाँ लगाइदेऊ, यहाँ खोइ यहाँ लगाइदेऊ त।
मम्मीले ए मैले चाहिँ यो खेलाउनु
लिएन बुनुको कपाल मैले बाटिदिएको चट्टसँगले। मम्मी चाहिँ तल रहेछ हौ, तल तल डोका मकै देख्नेछ नि।
खै
ल होइन,
मम्मी चाहिँ जानुहुन्छ
कुहिरो लागिरहेछ।
दिदी
बिहान चाहिँ एकदम मजाले मौसम खुलेको थियो, फेरि अहिले त कुहिरो लागिहालेको छ।
दिदी कति राम्रो
के चाहिँ
यिनीहरू के
राम्रो भइहाल्छ नि।
गाउँमा चाहिँ राम्रो हुँदो रहेछ दिदी।
सबै कुभिन्डोले हाम्रो बारी ढाकेको छ।
दिदी होइन, गाउँमा चाहिँ राम्रो हुँदो रहेछ होइन यस्तोहरू।
हजुर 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 हरियो
अन्त भर्खर उता काठमाडौँमा चाहिँ होइन हरियो नै हुँदैन।
हो नि। मैले अस्ति नै रोपिराखेको थिएँ नि त कोपी, त्यही कोपीहरू त्यहाँ गोड्नु पर्ने होइन बिन्ते।
हजुर
यहाँ चाहिँ पहिरो भत्किएको छ पानी परेर। ए खासै धेर त छैन है
हजुर
मम्मी, त्यति नै रहेछ। यहाँ रिसाउँछ त। बुनुको कति सानो है, टिक्लिक गर्दैछ।
हजुर। पन्जा लाउनु भएको हो?
हजुर
फोहोर छ त।
गाङ्गुङ्गेर गाङ्गुङ्गेर के पो भन्छ उङ्केर।
उन्के नाङ्के उन्के नाङ्के भनेको हो के?
मम्मी आउनुहुँदैछ ल, आउनुहुँदैछ मम्मी मकै बोकेर।
मम्मी मम्मी चाहिँ ऊ यहाँ ऊ त्यहाँ छ, आउनु हुँदैछ। मम्मी चाहिँ त आउनुभयो। मम्मी मम्मी कति मकै थियो? अलिकति थियो। मुसाले त खान्छ नि।
यसपालि त मकै छैन रहेछ, कुखुरा चारो पनि पुग्दैन रहेछ त्यो
अँ पुग्दैन,
है बिन्ते। नलाउनु न फेरि।
पुग्दैन होला हौ मम्मी।
सबै झारले नि कोपी चाहिँ सबै कुरिसकेछ। अनि कहाँबाट फल्छ त कोपी?
तलतिरै पो गएको छ यता।
तलतिर गएछ, तलतिर गएछ ऊ त।
मलाई सघाउन ल ल, खै मलाई सघाउन आएको अरे। ए न त आइपुगेछ ल।
त्यो त आइपुग्नु भ्याएन।
एक्लै आएको?
अनि बुढासँग आउनु त कस्तो
अहिले म कुरा
गर्नु हुँदैछ को?
गर्मी भएर अप्याप भइसक्यो।
मलाई पनि गर्नु भएर
मलाई सघाउन आएको होला अब कोपी गर्ने होइन?
ए
सुहाएको छ।
दिदीको लगाएर
दुगुर्दा आयो क्या हो? स्यास्यार हुँदा आएछ त।
अनि यस्तो माथि सिरान घरदेखि देख्छ कि होइन, आर्मी जस्तो यस्तो झुङ्गामा छुट्दै छुट्दै आइपुग्दै अनि गुडुङ टुङटुङ उफ्रिँदै आएँ।
लुक्दै आएको? किन लुक्दै आएको? के गर्नु छ मम्मीहरू चाहिँ
मम्मीहरू भर्खरै खाना खायो ढिलो।
भर्खरै?
आज सुटिङ हुँदैछ नि त माथि हाम्रो घरमा
ए घरमा?
अन्जेको
अनि ढिलो हुन्छ भनेर नि।
ए
पनि आज सुटिङ थियो।
त थियो।
म बिसाएँ अब।
मलाई चाहिँ कोही आउँछ हेर्नुमा भनेर
मैले त्यति भर्खरै गोर्दैछु। यो सबै झारले खाइसकेको रहेछ। अस्ति नै गोरेको भए चाहिँ राम्रै हुन्थेछ।
गर्नु भयो,
यतातिर चाहिँ खाली छ। मम्मीले के गरेको काटिदियो कि किचाइदिएको छैन। यहाँ चाहिँ यत्रो यत्रो भइसकेको छ, बाक्लो भएछ।
के चाहिदियो होला नि।
तर अब यहाँ मुनि माटो लाउनु पर्ने हुन्छ खनेर।
मैले यति मात्र भेटेँ त।
यी यसो काम चाहिँ यहाँ यस्तो गर्दै बस्दैछ।
कति बेला खाना खाइसक्नु?
हामी त अघि नै, आज अघि नै भन्दा नि अलिकति 12 बजिसक्यो होला। हामीले 10 बजीतिर खाना खाएको।
हामीले 10 बजीसम्म त के हाम्रो त पाकेको पनि थिएन।
हामी 10 बजीतिर एनुमा आइपुगेछ।
उकुस मुकुस
यहाँ यसो गर्दा यत्रो
यो पन्जा
कि मैले त पातलो रोपेको हो, त्यो त छैन।
तपाईँले हुँदाखेरि रोपेको पो?
हेर्नुमा अलिक यता आउन दिदीसँग देख्दै छैन।
अस्ति म आएको थिएँ नि, भोजुन भेट्न आएको थिएँ नि, त्यति बेला आउँदा रोपेको हो क्या यो।
ए
ला चप्पल छुट्यो।
ला
यो त निकै भएको थियो, कस्तो छुट्टी गयो हौ।
ए म पनि
त्यही त होइन, भरे सिलाएर लाउनु नि।
चुटी गएछ।
नमस्ते ढोक दिया भइहाल्यो नि। ए फेरि लाऊ, म चप्पल बिना फेरि मेरो गम्बुट पनि कुन चाहिँले बोकी लगेको कहाँ
विनिताले होला।
होला नि।
विनिता भन्ने बाँदर थियो कि हाम्रो गोठमा, अनि त्यसले हाम्रो सबै आलुहरू पनि खाइदिएर के गर्नु ध्वंस गरिदिइहाल्यो नि, सत्यनाश।
विनिता भने पनि मान्छे त म पो त।
हो र?
अनि तिमीले नै तिम्रो नाम लिएको होइन, म त तिमी नै पो होला भनेर नि, म त तिमी त होइन पो होला भनेर नि भनेको। यस्तो झारहरू चाहिँ
झार कुन चाहिँ झार?
यहाँ छ नि यस्तो झार के बिन्ता राईज्यू
खोइ झार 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 छ।
टन्नै छ नि त झार त। हाम्रो पनि कोपी गोड्ने बेला भइसक्यो, तर यति ठुल्ठुलो चाहिँ घाँस चाहिँ छैन।
म त हेरिराख्नु हो।
तिम्रो अब काम छैन, हेरिराख।
अनि मेरो कच्चो छैन नि त, त्यो भएर
तिमी झाँस उखाल नि त, कच्चिया बिना पनि हुन्छ क्या।
मलाई सब मारो नि भुतुकै, मारो नि भुतुकै, मारो नि भुतुकै, भुतुकै भुतुकै भुतुकै। Bye bye. म तपाईँको चप्पल उता फ्याँकिदिउँ।
Bye bye.
नफेक न, नफेक, सिलाउनुपर्छ। भएको त्यति हो चप्पल घरमा जस्तो लाउने चप्पलै छैन।
मेरो चप्पल चाहिँ ग्याती छ।
ए हामीले चाहिँ यतातिर पनि गोर्यौँ। यो कत्रो कत्रो झाङ भएको फल्दैन होला खासै, केटाकेटीले त गर्दैछ।
अब ला झुस्ले किरा,
छुला हो है हातले फेरि हाँकाउँछ नि लस्टै। अब म यो फेद फेदमा माटो लगाइदिन्छु।
खै
हाम्रो कोदाली पनि यहाँ छ, बिन्ता राईले लिएको घरबाट।
झुस्ले किरा हटाइदेऊ न बिन्ता। झुस्ले किरा हटाइदिनु न।
ऊ डन्ठाले गर न।
भयो
बच्चैदेखिको पो त डर छ, अहिलेदेखि हो र
मलाई पनि त बच्चादेखि।
माग होला।
नुचुङ्गे। अब म कतातिर भ्याउनु? यस्तो गर्छ होला
दिदी होइन, ऊ चाहिँ झुसले किन
अब चाहिँ सकिनु लाग्यो है, यहाँ बन्दाहरू कोरिसकेर चर्को घाम लाग्यो है आज त।
गर्मीले। हो चर्के घामको दर्के पानी आउँछ र खत्तम होइन।
हो।
दिदी कसरी गर्नुभएको
हजुर अब जानुपर्छ गर्मी भयो,
यो गरेर अब सुत्ने अरे दिदी।
चिसो पानी खानुपर्छ पहिला है।
यो गरिसकेपछि चिसो पानी खाने।
अब चाहिँ हामीले यहाँ गोरिसक्यौँ अनि यसरी माटो सबैतिर लगाइसक्यौँ। यस्तो भयो, यत्रो यत्रो भएको छ। यो फल्छ कि होइन है। यिनीहरू चाहिँ यहाँ शीतलमा बसिरहेको छ रुखको फेदमा। यहाँ छ नि त रुख। अब जाउँ ल, अब हामी घर निक्लिन्छौँ। यस्तो गर्मी भएको। म तपाईँहरूलाई अस्ति रोपेको भेन्टा देखाउँछु। म यहाँ भेन्टा देखाएर आउँछु ल। कस्तो कालो कालो भएको छ नि भेन्टा। ओबी के हो किरा? ए मैले अस्ति रोपिराखेको भेन्टा हो यो चाहिँ। अनि यत्रो भइसकेको रहेछ। यो चाहिँ लसुनहरू होला, मम्मीले रोप्नुभएको भेन्टा। 3 बोटै जग हो है अस्ति लिएको। अनि मैले फेरि रोपेको छु यहाँ माथि लिएर 5-6 बोट घरमाथि रोपेको छु। त्यो चाहिँ यसपालि रोपेको, त्यो चाहिँ अस्ति भर्खरै रोपेको छु। अब हामी घर निक्लिन्छौँ। त्यो कति ल्याऊ,
हुन्छ।
म घाँसको भारी बोक्छु।
अब म चाहिँ यता चढ्नु पर्यो।
कता चढ्ने अरे? मेरो डोका तान, मेरो भारी तानिदेऊ त।
के हो यो?
आऊ त हेर्नु, मेरो घाँस तानिदेऊ त।
बिस्याउ खानुपर्छ ल।
ल
चप्पल पनि चुट लानु पर्छ है त।
खै चप्पल,
एकछिन है मेरो
ल
खै चप्पल,
चप्पल उता।
लु तान।
कता
ओ कसरी खाँदैको यिनीहरूले,
चप्पल?
हजुर
अनि कोदालो पनि लग्छु।
तान न। घामले मेरो जाँगरै हराइदिएछ। उता जाऊ लु, छोड्दाउ न, म बोक्छु कि।
ल
अब यो दुईटा बोक्छु म चाहिँ।
को हिँड्नु पनि लागेको हो, गरम छ त।
म अब यो दुईटा बोक्छु
लिन
यो
कचै बोक्यौ?
बिन्ताले बोकेको छ।
मेरो यहाँ हेर त डोकामा कचै सक्दैन, कचै सक्दैन यहाँ छ।
हजुर छ।
ल होइन,
उसको बिन्ताको खेलाउना यी यहाँ पनि छ।
ओइले जस्तो छ त।
जाउँ, मेरो दुईटा बाँकी छ। ए
के भयो?
के हो
के हो नि
कस्तो मजाले कुर्यो, सर आउँदैछ, यता जाँदैछ।
ऊ त्यहाँ ऊ त भत्केकै ठाउँमा अलिकति उतापट्टि खोला छ त, हो त्यही खोलामा मलाई जानु मन लागेर डुब्की हान्नु होला।
अँ जाऊ न।
मलाई पनि त
जाऊँ न ल हामी दुईजना, म बाटो चिनिहाल्छु।
अँ चिनिहाल्छ।
मलाई बोक न बरु भन्छ।
अँ
तिमीलाई बोक्दा चाहिँ कहिले
कतिखेर पुग्नु त्यहाँ बोक्दै हिँडेको त्यतिखेर जाने।
बिर्सेर पो यस्तो
खोसेर पो खाँदैछ त यिनीहरूले त। मम्मीले लगाइदिएको होला।
ए यहाँ के छ फुपू गेस्ट गर्नु?
के छ? मलाई उ होला नि, मलाई उसले दिएको होला।
कपाल कपाल
चप्पल
त्यो चप्पल उता लैजाऊ न।
चप्पल ला।
अनि मलाई ठिक हुन्छ, यत्रो छ।
किन फ्याँकिदिएको एनु मैले चप्पल ठिक्क हुन्छ भनेर।
गराइ गर्नु तिमीलाई।
नकराउनु न, मलाई यहाँ कस्तो गरम भएको बेला।
फेरि घर आएको घाम जाँदैछ, अब कहाँ गएको नि?
त्यही त।
ए मेरो यता खेलाउनु खाना गइन्छ।
सुँगुरलाई लगाइदिनुपर्छ उता। यो उता जाऊ न, होइन किरा पस्छ अहिले।
ए आ
जिउमा हङ्काउँछ।
लु हामीले चाहिँ हातखुट्टा पनि धोयौँ। गर्मीले कति मकै बनाउनु भयो? लाइनको पावर आयो?
को
कस्तो दिमाग खराब हौ। लाइनै हेर न, लाइनले धोका दिएर टेन्सन। सकि पनि सकेको कलिलो मकै चाहिँ छैन, त्यता रहेछ।
ए फुपू तपाईँलाई कोसेली यहाँ
हाम्रो के कसैले ल्याइदिएको?
कस्तो कोसेली त छैन र त्यो।
के कसैले ल्याइदिनु भएको हौ? आमा हरियो खोर्सानी कति धेरै ल्याएको? हरियो खोर्सानी ल्याइदिएछ है नुमेराईले।
ए बिन्ता राईको
अँ यति ल्याइदिएछ हेर्नु।
हरियो खुर्सानी कहाँ फलेको
हामीलाई त अलिकति पुग्छ।
मेरो
स्मृति तर उसले कोसेली ल्याइदिनु भएको
दिदी होइन, यस्तो यस्तो गरेको हो नि हामी।
हजुर हो, होमवर्क सक्यो होइन त बिन्तेको?
कपीहरू ल्याइदियो।
बिन्ताको यो चाहिँ होमवर्क। अब बिन्ता फर्किने बेला हुँदैछ। पेज नम्बर हेरेर सबै सकेको होला नि होइन?
दिदी होइन, उसले साता सास गरेको हो नि।
किन साटै साटै छोड्नु भएको त नि?
गर्ने के
के भन्छ यसलाई? लु भन्न त यसलाई के भन्छ यसले? अहिले चाहिँ मैले यहाँ केटाकेटीलाई चटपटी बनाइदिनु पऱ्यो भनेर यहाँ खोर्सानी काट्दैछु। अनि मलाई अहिले खोर्सानी दिएको छ, अनि चटपटी खानु मन लाग्यो। अनि मैले चाउचाउहरू ल्याउनु पठाएको छु तिनीहरूलाई, अनि भुजा पनि अलिकति थियो, अनि तिनीहरूलाई ल्याउनु पठाएको छु। तिनीहरू लिएर आइपुग्ने बेला भयो। मैले यहाँ रेडी बनाउँदैछु। अमिलोहरू पनि छैन, त्यत्तिकै खाने हो। बोतलमा लाउनु पर्ने। खोर्सानी हरियो, यहाँ चाहिँ प्याज र भुजा, डोले खोर्सानी पनि लगाइदिने हो हल्का। ढिलो गरेर त हौ।
उसले गर्नु छ, म सुसु गरेर आउँछु।
ए ल ल, दुइटा चाहिएन मलाई त।
एउटा
चोको पनि ल्याइसकेको चाहिँ खाइहाल्नु पर्छ चोको।
कसले दियो? युजीमाले? उसको मम्मी थिएन?
बारीमा थियो।
यस्तो मिठो बन्दैछ होइन? ला मुसाले हगिदिएछ।
खै
किरा के के हो यो?
किरा रहेछ।
छ्या, आ भुजामा आएको होला।
यहाँ के त्यहाँ
अर्को थिएन अलिक ठुलोमा, त्यहाँ खानु हुने? हामी त्यहीँ खाऊँ ल।
ओके, घरमा गएर देखाउनु पर्छ नि त, यहाँ
खै त के
प्रुफ गर्नु परेन। यहाँ कस्तो फोटो खिचिन्छ त।
एकै ठाउँमा खाने हो हामी चाहिँ।
ल
खानु खानु।
पिरो चाहिँ भयो होला। कति खान्छौ? धेरै लगाएको छुइनँ, एउटा डल्ले। अलिक मजाले बस बुनु।
निन्द्री नै सकिँदैन।
बसेको छ है भुजा।
अघि मैले
पिरो भयो ममलाई
पिरो छ। कहाँ कहाँ पस्यो
कहाँ कहाँ पसेको?
खुर्सानी।
काक्रा थिएन।
अँ एन्नुमा आएको थियो, एन्नुमाले खाइहाल्यो।
के गर्नु खोजेको? खाऊ न। दुईवटा चाउचाउ लगाएको।
हामीले लिएको नि। म डल्ले खोर्सानी खाँदिनँ नि,
ल
पिरो हुन्छ।
ल खाऊ न। मैले धुलो नलागेको, हल्का लगाएको।
हो म
नभए यहाँ राख्दै भइहाल्छु नि।
दिदी यो नि उ त्यो धुले खोर्सानी नि होइन,